चमर्चीमा आज 28औं भाषा दिवस चमर्ची फरेस्ट बस्ती एफएल नेपाली प्राथमिक विद्यालय अनि भानुभक्त सेवा सङ्घको संयुक्त आयोजनामा पालन गरेको थियो। लकडाउनको कारण बिस्तारै गर्न नसके तापनि आज विविध कार्यक्रममा पालन गरेको थियो। आजको यस कार्यक्रमका अध्यक्षता स्थानीय पञ्चायत समिति सदस्य रुथ परियारले गरेका थिइन् भने कार्यक्रमका मुख्य अतिथिको रूपमा डुवर्स नेपाली साहित्य विकास समितिका अध्यक्ष सीतम मोक्तान रहेका थिए भने अन्य अतिथिहरूमा बीबी गुरुङ, उत्तम बरुवा, अनन्त श्रेष्ठ, रबिन खवास, अजित पराजुली, कुमार छेत्री, दिलीप यल्मो, अर्जुन कागते, कौशिक सिल, रूपेश पौडेल, ज्योत्सना सुब्बा, अंश तामाङ आदि रहेका थिए। राजेश प्रधानले सञ्चालन गरेको यस कार्यक्रममा मुख्य अतिथि सीतम मोक्तानको बाहुलीबाट दीप प्रज्वलन गरे पश्चात निरज छेत्रीले स्वागत भाषण गरे पश्चात कार्यक्रमको थालनी भएको थियो। साना साना नानीहरूद्वारा स्वागत पश्चात चमर्ची क्षेत्रका माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई अतिथिहरूको बाहुलीबाट सम्मानस्वरूप मोमेन्टो साथै सर्टिफिकेट प्रदान गरिएको थियो। यस कार्यक्रममा युवा कवि अनन्त श्रेष्ठ, प्रकाश शर्मा अनि कुमार छेत्रीले कविता वाचन पनि गरेका थिए। भाषा दिवसको साथसाथै स्कुललाई बढोत्तरी गरिदिने राज्य सरकारलाई माग पनि गरे। हाल स्कुल पाँचौं श्रेणीसम्म रहेको र पाँचौं श्रेणी उत्तीर्ण भए पश्चात कि त 25 किलोमिटर लुक्सान या त 40 किलोमिटर टाढो वीरपाडा जानुपर्ने बाध्यता रहेको छ। यस विषयमा स्कुल पक्षले अगावै क्षेत्र विधायक शुक्र मुण्डालाई ज्ञापन बुझाइसकेको अनि अब स्कुल डिआईलाई पनि चाँडै यस विषयमा जानकारी गराउने शिक्षक सुशील प्रधानले भने। आजको यस कार्यक्रममा निमन्त्रणा भए तापनि जरुरी कामले बाहिर जान परेको कारण आफू उपस्थित हुन नसकेकोमा दुःख प्रकट गर्दै तराई डुवर्स गोर्खा डेभलपमेन्ट बोर्डका भाइस चेयरम्यान सन्दीप छेत्रीले सबैलाई शुभकामना दिँदै आफूले हरसम्भव जे जस्तो सहयोगको जरुरत पर्दछ त्यसको निम्ति आफू पछि नहट्ने भनी सन्देश पठाएका थिए।
विशेष आजको यो कार्यक्रम 28औं नेपाली भाषा मान्यता दिवस लिएर हामीहरूले यो कार्यक्रम गरेको। अन्त यो कार्यक्रम गर्नको निम्ति चाहिँ हामीलाई सहयोग गर्नुहुने भानुभक्त युवा सङ्घ अन्त साथै हाम्रो फरेस्ट बस्तीका नेपाली प्राथमिक विद्यालय, यो दुईजनाको संयुक्तमा मिलेर हामीहरूले यो कार्यक्रम गरेको। अनि यो कार्यक्रमबाट चाहिँ हाम्रो गाउँको, हाम्रो समाजको भाइ बहिनीहरूलाई, नानीहरूलाई यो सम्मान पत्रहरू दिइरहेको छु, जसले चाहिँ 93% हाम्रो एउटा यस्तो गाउँमा बसेर पनि 93% लिएर पास भइरहेछ, त्यही पनि आर्ट्स स्ट्रिममा लिएर। अनि उनीहरू जो आउँदो पिँढीहरू छ, भाइ बहिनीहरू जो पढ्दैछ, उनीहरूलाई इन्करेजमेन्ट गर्नको निम्ति अनि उनीहरूलाई उत्साह दिनको निम्ति पढाइ लेखाइमा चाहिँ एकदमै हाम्रो गाउँको बस्तीको भाइ बहिनीहरू पनि अघि बढ्न सकेको होस् भनेर चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ यो छ। अनि अर्को दोस्रो उद्देश्य के छ भनेदेखि हामीले यो पश्चिम बङ्गाल सरकारले हामीलाई 4 वर्ष अघि जुन नेपाली माध्यमको प्राइमेरी स्कुल दिनुभएको थियो, त्यो नेपाली माध्यमको प्राइमेरी स्कुललाई अझै अपग्रेसन गर्नुको निम्ति चाहिँ दोस्रो ठुलो मुख्य कुरा चाहिँ यो छ। यो नेपाली स्कुलमा क्लास 5 सम्म अहिले हामीले पढाइरहेको छौँ र यसलाई आउँदो 2021 देखिको 6, 7, 8, 9, 10 सम्म बनाउनुको निम्ति हामीले यो कार्यक्रम गरेको। अनि विशेष रिपोर्टर दाजुभाइहरूलाई पनि धन्यवाद, तपाईँहरूले यो हामीहरूको यो कुराहरूलाई चाहिँ, यो हाम्रो मागहरूलाई चाहिँ तपाईँले राज्य स्तरमा या प्रशासनिक कुरोमा पनि तपाईँहरूले पुगाइदिनुहुन्छ भनेर हामी ठुलो आशा गर्दछौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने श्री सीतम मोक्तानज्यू हुनुहुन्छ। उहाँ चाहिँ डुवर्स नेपाली साहित्य विकास समितिको अध्यक्षज्यू हुनुहुन्छ। अनि दोस्रो चाहिँ हाम्रो उहाँ अनुपस्थिति हुनुहुन्छ, आउनु भएन, उहाँको केही कारणले गर्दा श्री सन्दीप छेत्रीलाई हामीले निमन्त्रणा गरेको छौँ, जो चाहिँ डुवर्स सिलगढी तराई डुवर्स डेभलपमेन्टको सह अध्यक्ष हुनुहुन्थ्यो। उहाँ आज अनुपस्थित हुनुहुन्छ, तर पनि हामी उहाँलाई सम्मान दिन चाहन्छौँ र उहाँहरूको तर्फबाट पनि हामीलाई यो कुराहरूमा चाहिँ सहयोग गर्नुहुन्छ भनेर ठुलो आशा गर्दछौँ।
तपाईँको नाम?
मेरो नाम सुशील प्रधान अनि यस प्राइमेरी स्कुलको चाहिँ शिक्षक हुँ।
कुन जग्गा हो?
यो चमर्ची फरेस्ट बस्ती।